हेर्न आएको अरे। अनि खेल चाहिँ कस्तो छ अरे भन्दा असहज दुःख अन्त यस्तो छ अरे। अरे है हो कि होइन हो हो होइन होला। र यता यस्तो भन्छन् उता त्यस्तो भन्छन्, बिचमा कता जाने त भन्दाखेरि ठिकै छ परमधाम चाहिँ, तर त्यो सच्चिदानन्द परमधाम चाहिँ कसरी अनुभव गर्नु भन्दाखेरि अनुभव गर्ने इन्स्ट्रुमेन्ट चाहिँ यिनीहरू नै हो। तर यो इन्स्ट्रुमेन्ट चाहिँ कस्तो छ त भन्दाखेरि गुरुजी मङ्गलदासजीले भन्नुहुन्छ, आकाशबाट झरेको पानी आफै आफै एकदम प्योर छ, त्यो फिल्टर वाटर हो, त्यसलाई केही डिस्टिल केही गर्नु पर्दैन। तर as soon as it touches the earth, जब त्यसले यो धरती छुन्छ नि अनि चाहिँ अशुद्ध हुन्छ। त्यसै गरिकन आत्मा आफै आफ चाहिँ एकदमै पवित्र हो, सच्चिदानन्द नै हो। तर यो जुन प्रकृतिको शरीर टच भएपछि चाहिँ, यो अन्तस्करण टच भएपछि अब के हुन्छ, धरतीको गुण राख्छ। गङ्गाजल त आफै आफ त पवित्र हो नि, तर गङ्गाजल भए पनि छालाको झोलामा बोकेर ल्यायो भने त्यसलाई गङ्गाजल भन्छ भन्दैन। त्यसलाई पात्र पनि पवित्र हुनुपर्छ भनेको उसमा चाहिँ अक्षरातीत ब्रह्म आत्मा आफूले आफूलाई राखेर मानेर यो संसार हेर्न आएको भन्ने जुन कन्सेप्ट छ श्रीकृष्ण प्रणामी धर्ममा, त्यो कन्सेप्टले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ ए एउटा लक्ष्य मिल्छ। आखिर जानेमा हो अनजानेमा हो, शरीर त छोड्नै पर्छ, जानेर होस् कि नजाने छोड्नु छोड्नै पर्छ नि। एकजना महात्मालाई भन्छन् क्या, महाराज तपाईँ भजन भक्ति भन्ने भन्नुहुन्छ, आखिर तपाईँ पनि मर्नुहुन्छ, हामी भजन भक्ति के गर्नु, हामी पनि मर्छौँ, आखिर इन्सिडेन्ट त बराबरै त भयो। तपाईँ पनि भजन गरेको गएको पनि हामी तपाईँलाई कसैले देख्दैन, हामी गएको पनि कसैले देख्दैन। आखिरी संसारमा तपाईँ त्यत्रो परिश्रम गरेर मेहनत गरेर खुब भजन गरेको भन्नुहुन्छ, आखिर कालले तपाईँलाई पनि लान्छ, कालले मलाई पनि लान्छ। त्यसले गर्दाखेरि नगर्नै ठिक होइन अरे महाराज। महाराजले भन्छन् तिम्रो सही कुरा हो भाइ, तर त्यो बिरालोले नि, त्यो बिरालोले उसको बच्चा बोकेको हेर्नुपर्छ, त्यही मुखले त्यही दाँतले बच्चा बोक्छ, अनि त्यही नङ्ग्रा त्यही दाँतले मुसा पनि बोक्छ, मुसा पनि लिएर जान्छ, त्यही हो उसको बोक्ने एक्टिङ त्यही हो। तर मुसा चाहिँ बुझिहाल्नुभयो, मुसाको लागि त्यो बिरालोको दाँत कालो, तर त्यही दाँत बच्चाको लागि चाहिँ के हो, परमात्मै भयो। दाँत त त्यही हो नि, तर बच्चालाई चाहिँ त्यो दाँतले बोकेर सुरक्षित जग्गामा लान्छ, तर मुसालाई चाहिँ उसले खोराक बनाउँछ। काल रूपी दाँतले पनि भने भाइ मलाई पनि बोकेर लान्छ कालले, तर मलाई चाहिँ लगेर परमात्मा धाममा सुरक्षित बनाउँछ त्यो कालले, तँलाई चाहिँ नरक लान्छ होला है, त्यो चाहिँ म जान्दिनँ। भन्नुको मतलब इन्सिडेन्ट सारा बराबर सबको त्यही हो। त्यसले गर्दाखेरि मृत्यु बदल्न सकिँदैन। That which is certain is uncertain, जो निश्चित छ त्यो अनिश्चित छ, त्यो चाहिँ डेफिनेट हो। तर अब रह्यो कुरो, तर मृत्युलाई बदलिन सकिँदैन, तर सुधार्न सकिन्छ है। पानी पऱ्यो पानी पऱ्यो भनेर गनगनाउनु भन्दा है छाता लिएर हिँड्नै बेस छ नि त, होइन हो। त्यसै गरिकन परमात्माको नाम लिएर नै संसारमा सजिलो खपिलो र पुष्टि हुने हाम्रो यो कन्सेप्ट हो। त्यसले गर्दा आखिरी शरीर छोड्नै पर्छ भने अब रह्यो त प्रणामी सिद्धान्तले धामको कन्सेप्ट दिएको छ, अनि त्यो कन्सेप्टमा आफ्नो परात्म रहेर अनि संसार यो हामी हेर्दैछौँ भन्ने कन्सेप्ट छ। अब रह्यो कसरी भन्दाखेरि जिउ निदमे देखे सुपन्न इउँ उपद्यमा ब्रजवधु जन, अर्थात् कसरी हेरिँदैछ अरे भन्दा जसरी हामी सपना देख्छौँ। भनेपछि सपना देख्ने कन्सेप्टमा के छ भन्दा सपना सुतेको शरीरबाट निक्लेर गएको हो सपना हेर्नलाई, होइन। मरेर गएको हो, होइन। नगएको हो, होइन, गएको हो, अनुभव छ सपना देख्दा हो। एक्ज्याक्टली लाइक that प्रणामी तारतमको कन्सेप्टले परमधाम यानि परमात्माको परमधामको कन्सेप्ट छ, आफ्नो मूलमिलावको कन्सेप्ट छ, रङ्गमहलको कन्सेप्ट छ। त्यसो गरेर पुरा 25 पक्ष परमधामको व्याख्या छ तारतम वाणीमा हो। त्यो धामको कन्सेप्टले चाहिँ अनि त्यो जमिन नै के छ, परमधामको त्यो भूमि नै के छ, सच्चित आनन्द अनन्त अद्वैत। एउटा आँटा गुनेर आँटाको त्योबाट रामको त्यो धनुष बाणको नक्सा बनाए पनि, बाँसुरी बोक्नेको नक्सा बनाए पनि, फर्सा गधा बोक्ने नक्सा बनाए पनि आखिर त्यो आकार अलग अलग भएर के भयो त, आँटामा चाहिँ नजर पुग्नुहुन्छ भने आँटै आँटा हो नि त। त्यसै गरिकन ब्रह्मधाम जुन छ, ब्रह्मधाम त्यो जमिन त्यो हर चिज सच्चिदानन्द कन्सेप्ट क्लियर भइसकेपछि अब पुखराज चाहे रङ्गमहल चाहे 25 परमधाममा कुनै पनि स्पट हो, यो जम्मै त्यही गुणले सम्पन्न भएको हुन्छ। र त्यो गुणको चिन्तन मनन गर्दाखेरि के हुन्छ, यो अन्तस्करण पनि त्यही बन्छ। अनि संसारमा भनेको छ नि त, सानो के अरे छोटासँग लागे नाक कान, बडासँग लागे गुवापान भन्छ होइन। संसारमा भाषा छ कि छैन? नानीहरूलाई के भन्छ, ए त्यसको सङ्गत राम्रो छैन, त्यसको सङ्गत नगर है, त्यसको सङ्गत नगर है भनेको रहेछ। भनेपछि अर्को गुड सङ्गत पनि छ नि त, त्यसो भए राम्रो सङ्गत पनि रहेछ नि त, त्यो चाहिँ कहाँ छ? हो, त्यो राम्रो सङ्गतको सबैभन्दा पराकाष्ठ दर्जा हो परमात्माको गुणमा रहनु, परमात्माको गुणलाई सम्पन्न गर्नु, आफ्नो त्यसलाई प्राप्त गर्नु, त्यो पूर्णमदः त्यो पूर्णमिदम अवस्था। त्यसले गर्दा हामीलाई तारतम बाणीद्वारा त्यो परमधामको कन्सेप्ट दिएको छन्। अब हाम्रो कुरो चाहिँ के रहेछ त्यसो भए भन्दाखेरि, ए जमिन धरती जुन छ, शरीर पिण्ड ब्रह्माण्ड प्रकृतिको यो असर जड दुःख नै हो, ठिकै छ यो। तर परमात्माले त्यो सच्चिदानन्दको गुण पनि दिनुभएको छ। अब त्यसो हाम्रो होमवर्क चाहिँ के त भन्दाखेरि हामीलाई थाहा छ, घरैमा छ त्यो ज्ञान। त्यो ज्ञान कस्तो छ घरैमा भन्दाखेरि मैले हर स्टेजमा भन्ने गरेको छु, प्र्याक्टिकल कुरा छ। पानी हालेको ग्लासलाई के भन्छौँ? पानीको ग्लास भन्छ। पानीको ग्लास हुन्छ प्र्याक्टिकली? हुँदैन नि। गहुँको बोरा भन्छौँ, गहुँ बुनेर बोरा बनाएको छ छैन नि, बोरा त सुत्लीकै हुन्छ नि त। तर गहुँको बोरा भन्छौँ, भातको भाँडा भन्छौँ, सब्जीको कराई भन्छौँ, दुधको ग्लास भन्छौँ। भन्नुको मतलब container is not important, what is content is important. अन्दर के राखेको छ त्यो रहेछ नि त कुरो, होइन? त्यसो भए यो पर्सनालिटी, यो मनुष्य शरीरको जति पनि यसको छ व्यक्तित्व छ, हो यो भित्र चाहिँ के राखेको छ त्यसमा डिपेन्ड गर्छ। त्यसले गर्दा हामीलाई भित्र राख्ने कुरो दिए, त्यो धामको वर्णन राख। र धनीले भन्नुभयो कि निषेधिन ग्रह्य प्रेम सौ श्री जुगल स्वरूपकै चरण निर्मल होन याइसौ और धामन वर्णन।
जुगल स्वरूपका
त्यसले निज नामको अन्तिम चौपाईमा के भन्ने गरेको छ, जब ये सुख अङ्गमै आवही तब छुट जाए विकार। हो, त्यो अशुद्ध विकारलाई हटाउनको निम्ति चाहिँ थ्योरी अफ सब्सटिट्युट भन्छ कि यसको बदलीमा यो मट्टेलको बोतल बनाउँछ, त्यो मट्टेल त फ्याँक्यो तर बाँस त्यसको गएको छैन, गन्ध गएको छैन। त्यो हटाउनलाई के गर्ने भन्दा त्यसको ठिक अपोजिट जुन छ कि सरसौँको तेल हालिदिने, मस्टर्ड तेल हालिदिने, अनि हल्लाउने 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 एकछिन राख्ने है। अनि त्यो एक डेढ घन्टा जे होस् राखेपछि एकछिनमा बिर्को खोल्नु, सरसौँको तेलको सुगन्ध आउँछ, मट्टेलको सुगन्ध जान्छ। कुरो बुझाइमा आयो। त्यसै गरिकन जति ज्यादा हामी राज्यको बानी ध्यान चिन्तन परमधाम परमधाम परम त्यो गुणभित्र हाल्छौँ, त्यो अघिको विकारयुक्त अन्तस्करण आफै साफ हुन्छ। त्यसको लागि थ्योरी अफ सब्सटिट्युट दिएको हो। र यो सानो हातमा पस्ने ग्लास छ तर मैलाभित्र जामेको छ, त्यो के गर्छ त्यसलाई भन्दा सजिलो उपाय छ, नल धारामा तल गिलास राखिदिनु, पानी कन्टिन्यू पर्छ, अनि पानी परेर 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 गर्दा बिस्तारै बिस्तारै त्यो भित्र उकाएर एक डेढ घन्टा दुई घन्टा ज्यादा एक दिन दुई दिन जे होस् धारामा राखेपछि आफै निक्लिने नि हो। त्यसै गरिकन धारा यानि कन्टिन्यू त्यो ब्रह्मवाणीको चिन्तन गरेपछि आफै आफ्नो विकार कता जान्छ जान्छ, भित्र आफै साफ हुन्छ। त्यसले गर्दा राज्य भन्नुहुन्छ तुम एक साध करो खेलमै मैं जी जी करूँ 10 बेर, तिमी एकपल्ट याद गर, म तिमीलाई 10 पल्ट याद गर्छु। यसको मतलब राज्यको मेहर वर्षको वर्षकै छ, वर्षको वर्षकै छ। यो प्रकारले हामीले आफ्नो अन्तस्करण साफ गर्न सक्छौँ। र अन्तस्करणको जुन सफाइको कुरा भयो है, त्यस अन्तस्करणमा चाहिँ अब कतिको मोटाइ छ, अब विकार कतिको मोटो छ। अब गीतामा मोटाइ अज्ञानको मोटाइको लागि भनेको छ, एउटा चाहिँ गर्भमा नानीको त्यो नानीलाई घेरेको जालो जस्तो एउटा अज्ञानको दर, त्यसलाई तामसी अज्ञान भन्छ। त्यो चाहिँ निकै काँचो केरा जस्तो हुन्छ। अर्को चाहिँ ऐनामा लागेको मैला जस्तो छ, त्यसलाई अलिकति घोक्यो भने, अलिक मिहिनेत गऱ्यो भने त्यो ऐना रिफ्लेक्सन फ्याँक्छ। अर्को एउटा चाहिँ छ आगोको चिनगारीलाई खरानीले घेरे जस्तो, अलिकति त्यो भित्र प्रकाश चाहिँ छ, तर कता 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 अलिकति अल्झेको छ भने एकपल्ट फु मार्दाखेरि हुनसक्छ, फरेना उडेर झिल्का निक्लिन सक्छ। त्यसै गरिकन आफूले थाहा पाउनुपर्छ बानी पढ्दा या चिन्तन गर्दा कि ममा कस्तो खालको चाहिँ, कति बाक्लो खालको छ, कुन खालको छ, हो तामसी पर्दा छ कि राजसी पर्दा छ कि स्वतसी पर्दा छ, हो त्यो पनि आफै मूल्याङ्कन गर्न सकिन्छ। त्यसै कारण बितकको मौसममा त्यो बितकका घटनाहरू सुन्दै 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 जाँदाखेरि प्राणनाथजी महाप्रभुले कस्तो खालको अज्ञानीलाई कस्तो खालको डोजेस दिनुभयो, कस्तो खालको अज्ञानीलाई कस्तो खालको ज्ञान दिनुभयो, हो त्यो सबै हेर्दै जाँदाखेरि त्यहाँ क्लियर थाहा हुन्छ मलाई चाहिँ कस्तो खालको मेडिसिन चाहिन्छ भन्ने थाहा हुन्छ, आफै चिन्न सकिन्छ। त्यसले गर्दाखेरि घरको कमराभरि के के अब जस्तो यहाँ दराज छ, यहाँ दराज छ, यो छ, के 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 सबै छ, सामान जति पनि छ यहाँनिर, पङ्खा पनि छ त्यहाँनिर, त्यही कमरामा लुकिङ ग्लास पनि हुन्छ है, ऐना पनि हुन्छ, लुकिङ ग्लास। त्यहाँ चाहिँ हेर्ने हो भने आफैले आफूले देखिन्छ होइन। त्यसै गरिकन वेद शास्त्र उपन्यास यो संसाररूपी कमरामा सबै प्रकारका ग्रन्थ छन्। त्यही ग्रन्थहरूमध्ये, ती सामग्रीहरूमध्ये एउटा ग्रन्थ बितक साहेब हो, जुन बितक साहेब चाहिँ आफ्नै ऐना हो। त्यहाँ चाहिँ आफ्नो परमधामको वर्णनदेखि लिएर संसारको व्यवस्था सबै देखिन्छ। त्यो देखेपछि आफूलाई एकछिन रोकिनुपर्छ। ऐनामा उभिएपछि मान्छे के गर्छ? आफूलाई सम्हाल्छ होइन, तर त्यो पनि डिपेन्ड हुन्छ। अब मान्छेले त आफूलाई सम्हाल्छ, कुकुरले भने चाहिँ ऐना हेरेर कुकुरले के गर्छ? भुक्छ नि। चराले चाहिँ के गर्छ? ठुङ्न थाल्छ होइन। बिरालोले पछाडि हातलाई कोट्याउन थाल्छ, हो मान्छे चाहिँ आफू सम्हाल्छ होइन। त्यो बितक हेरेर अब चरा खालको हो भने यो के हो, यो पनि ठुङ्गिरहन्छ, ठङ ठङ गरिरहन्छ चराले। चराको जिउ बुद्धिले चाहिँ ठुङ्गिरहन्छ। कुकुरको बुद्धिले बितक हेऱ्यो भने भुक्छ। यहाँ त खै कुरानी कुरानी छ क्या, अरबी फारसीमा त कम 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 गरिरहन्छ, अरबी भाषा भाषा त्यो भाषा हेरिरहन्छ त्यसले, त्यो भुकिरहन्छ। त्यो भाषा के को लागि दिएको, ज्ञान त्यहाँ कसरी दिएको, कुन जमानाको, त्यो कति बेला यो ज्ञान उत्रिँदैछ, त्यसो त्यति बेला देशकाल परिस्थिति कस्तो थियो, कसलाई सम्झाउनुको लागि त्यो भाषा बोलिँदैछ, जम्मै प्रकारको त्यति बेला थाहा हुन्छ। बिरालो जस्तो हो भने बाहिरको मोटाइ हेर्छ, कोट्याइरहन्छ, कति मोटो हौ, कति पेटको भन्छ क्या, भित्र के लेखेको छ त्यसलाई मतलब हुँदैन त्यो। तर मान्छेको बुद्धि, दैविक बुद्धि, परमधामको अङ्गनाको बुद्धिले हेऱ्यो भने त साक्षात् परमधाममा निस्किन्छौ। त्यसले गर्दा ऐनामा आफ्नो रिफ्लेक्सन फर्के जस्तै यो संसारको सृष्टिको भित्र अनेक प्रकारको बुद्धि छ, अनेक प्रकारको भए पनि जीव तीन दर्जाको छ प्यारे सुन्दा। त्यसर्थ तारतम ज्ञानद्वारा, वितक साहेबद्वारा यो मौसम परिवर्तन मौसम हो, राज्यको वाणी परिवर्तन ग्रन्थ हो। कहीँ पनि यस्तो आफ्नो घरना आत्माको ना ईश्वर ना मूल प्रकृति तादिनको आपा भीति दिव्य परमधाम से लिएर संसार देखाएर फेरि फर्काएर परमधाममै पुर्याउने त्यस्तो पर्व जुन छ कुनै पनि धर्म सिद्धान्तमा छैन। त्यो प्रणामी धर्मलाई गुरुजनले दिएको या राज्यले दिएको सुन्दर अवसर हो र त्यसमा सबै नै एउटा प्रेम भावले लागिरहेका छन्। र वितक सुन्ने, बानी सुन्ने हामी मात्रै प्रथम व्यक्ति होइन। 400 सालको इतिहासमा हामीभन्दा अगाडि यही ग्रन्थ गुरुजी मङ्गलदासले पनि पढ्नुभयो, यही ग्रन्थ जुगलदास महाराजले पढे, यही ग्रन्थ लालदास महाराजले पनि पढ्नुभयो, लेख्नुभयो। यस्ता हामीभन्दा धेरै भइसक्यो अगाडि, हामी मात्रै पहिलो होइन। तर उहाँहरूले त्यही चौपाई पढेर त्यही भाव बुझेर कहाँदेखि कहाँ पुग्नुभयो है, अनि हामी चाहिँ त्यही चौपाई जहाँको त्यहीँ हुन सकिन्छ है। त्यसले गर्दाखेरि खै हो मलाई त यो बानी केही मलाई त एट्र्याक्सनै भएन, मलाई त आकर्षणै भएन भनेर कतिजना कम्प्लेन गर्छ। खोइ म त खै त्यो तपाईँको प्रवचनले मलाई त खै खिच्दै खिचेन भन्छन् कोही। त्यो महात्माले भन्थ्यो अरे क्या त्यसरी, खै हो भाइ त्यो चुम्बक छ नि, चुम्बकले चाहिँ फलाम मात्रै तान्छ है, गोबर चाहिँ तान्दैन भन्थ्यो अरे क्या। त्यसले गर्दाखेरि राज्यको बानीले मलाई खिचेको छ कि छैन त्यो चौपाई पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, भाषा लाइन बुझ्छ मिल्छ कि मिल्दैन, त्यो तालमेल मिल्छ कि मिल्दैन, मिलाउनु सक्नु पऱ्यो। मिलेन भने घुमाएर मिल्दैन, किनभने योभन्दा अगाडि धेरैजनाको मिलिसकेको छ, मेरोमा त नमिल्नुमा के कारण छ? संसारमा तीन सृष्टि छ, हुनसक्छ कुन चाहिँ परियो क्या हो भनेर चिन्ता पनि राख्नु पऱ्यो। यो शरीर मात्रै, यो शरीर त प्रकृतिको, भित्रको तत्त्व अर्कै छ। त्यसले गर्दाखेरि गोली, बन्दुकभित्र गोली छ, धनुषमा बाण छ, त्यो बाण आफ्नो हातले यसरी फ्याँक्नु कति फ्याँकिन्छ र, तर त्यसलाई नै धनुषसँग लगायो भने टाढो जान्छ होइन।
हो, त्यसै गरिकन आत्माको यो संसारदेखि परमधाम यो शरीर रूपी धनुष दिएको छ, मनुष्य शरीर रूपी धनुष दिएको छ। मनुष्य शरीर रूपी धनुषले चाहिँ त्यो बाण आत्मालाई चाहिँ प्रणव धनु सरो हि आत्मा ब्रह्म तत् लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यम सर्वतन्मय भवेत्। यो मनुष्य शरीर चाहिँ त्यो आत्मालाई त्यो चैतन्य धाममा पुर्याउनको लागि साधन दिएको, धनुष रूपी शरीर दिएको। शास्त्रले भन्छ, प्राणनाथजीले भनिरहनु भएको। त्यसले गर्दाखेरि यो आत्मालाई चाहिँ त्यो लक्ष्य पुर्याउनको लागि चाहिँ यो शरीर रूपी धनुष दिएको हो। तर अब यतै फर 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 पारेर त्यो धनुष मात्र हल्लाएर चाहिँ भएन, यसलाई साध्नु पर्यो, लक्ष्य तय गर्नु पर्यो। किनभने यो शरीर दुई चार दिनलाई आएको छ, दुई चार दिनमा यो सकिन्छ। त्यसले गर्दाखेरि आत्मा चाहिँ यही मौकामा निक्लिनु पर्यो। र गुरुजी मङ्गलदासजीले आफ्नो सूचीमा भन्नुभएको छ, साधनलाई साध्य मत बनाओ, साधनलाई साध्य मत बनाओ। साधन शरीर, साध्य परमात्मा, लक्ष्य। त्यो सिँढी बनाएको छ नि, त्यतिभित्र बस्नुलाई होइन नि, टेरेसमा चढ्नुलाई बनाएको छ, माथि चढ्नु पऱ्यो नि सिँढीमा। हो, मनुष्य शरीर सिँढी हो, लक्ष्यमा पुग्नलाई दिएको। त्यसर्थ यही सिँढीमै बसेर बिहानै त्यो तातो चिया नपी त बनो, बिहानदेखि बेलुकासम्म यसैको पूजा गर, यसैको पूजा गर, यसो नगरे यसो हुँदैन, यसो गरे यसो हुँदैन भनेर शरीरको खोराक, मनको खोराक, बुद्धिको खोराक गरेर आत्माको खोराक त छैन। त्यसले गर्दाखेरि प्यारे सन्तसाजी, संसार राम्रो भुलाउने छ, जिउ भुलुन् तर परमधाममा आएको परमात्मा भुल्नु भएन। यो अर्थमा जाति स्मरण गराउने यो मौसममा हजुरसँग भेट भयो, बहुत बहुत धन्यवाद। हामी यहाँबाट निक्लेर गएपछि अब इमाडोलमा गएर ढाड राख्छौँ र भोलि बिहान फेरि दुई चार जग्गा हुनु छ। भोलिको कुरा 23, 21 गते, 22 गते एउटा नानीको जन्मदिवसको लागि बसेको छ, नभए चाहिँ मेरो सिन्धुली हुँदै जानु थियो। त्यसले गर्दाखेरि 23 तारिकको 23 गतेको बिहान यहाँबाट गएर बेलुका धरान पुग्छौँ। त्यहाँदेखि पानमाराको एउटा बितको पूर्णाहुति छ त्यहाँ, त्यहाँदेखि विराटनगरमा देवराज महाराजजीको छ, त्यहाँदेखि इटरी मन्दिरमा पूजन सखीको छ, त्यहाँदेखि विराटनगर सलकपुरमा कोपिला माताको छ, त्यहाँदेखि लिएर एक्लैचोटि फेरि दमकमा छ, त्यहाँ झिलझिलेमा छ, दमक हुँदै हुँदै फेरि झापाका दाहिने दाहिने देब्रे दक्षिण उत्तर सबैतिर घुम्दै घुम्दै फेरि दार्जिलिङ सिक्किम हुँदै हुँदै कृष्ण अष्टमीको दिन कालिम्पोङ मङ्गलधाम पुगेपछि अर्को दिन हामी फेरि निक्लिन्छौँ 50 जना रायगढको लागि। त्यसर्थ यी पनि मैले बताएँ, तपाईँको दिमाग फ्री भयो, कहाँबाट आएको रहेछ, कहाँबाट यहाँ टप्केछ, अब अगाडि कता जान्छ भन्ने दिमाग फ्री गरिदिएको छु। अब तपाईँहरू आफ्नो भजन गर्नु होइन। हजुरहरूको नाम सुमर्दै जाँदैछौँ साथी, प्रणाम गर्दै बस्नु हो श्रीजीको ध्यान धर्दै, पाउमा पर्दै भजन गर्दै, हजुरहरूको नाम सुमेर्दै जाँदैछौँ साथी, प्रणाम गर्दै।